एभ्रिवान, हामी चाहिँ बीसीए को फर्स्ट सेमेस्टरको म्याथमेटिक्सबाट पर्म्युटेसन कम्बिनेसन स्टडी गरिरहेका थियौँ र आज चाहिँ हामीले कम्बिनेसनको बारे स्टडी गर्न गइरहेछौँ। पहिलो कुरा कम्बिनेसन भनेको के हो, त्यसको डेफिनेसन हेरौँ। पर्म्युटेसन भन्दा कम्बिनेसनमा डिफरेन्स के छ भने मेन डिफरेन्स भनेको चाहिँ पर्म्युटेसनमा हामीले अर्डरलाई एकदमै धेरै ख्याल गर्थ्यौँ, ठिक छ। कस्तो अर्डरमा छ भनेर डिफ्रेन्ट ख्याल गर्थ्यौँ। सपोज राम यहाँनिर छ, सीता यहाँनिर उभिरहेको छ भने मैले सीतालाई यता उभाएँ, रामलाई यता उभाएँ भने यो दुईटा भनेको डिफ्रेन्ट पर्म्युटेसन्स हुन जान्थ्यो, ठिक छ। तर कम्बिनेसन्समा अर्डरले खासै फरक पार्दैन। राम सीता, सीता राम, यसरी मैले एरेन्ज गर्नु पर्यो भने यो एरेन्जमेन्ट भनेको एउटै एरेन्जमेन्ट जस्तो लिन जान्छ यहाँनिर, हैन। कुनै पनि एउटा सर्टेन अर्डर त्यस्तो कुराहरू चाहिँ हामीले यहाँनिर मान्दैनौँ, हैन। फिजिक्सको दुईटा किताब छ, यतापट्टि एउटा अर्कोपट्टि अर्को राख्यो भने त्यसले खासै त्यति फरक पार्दैन, ठिक छ। कम्बिनेसन्सको डेफिनेसनमा के लेख्न सकिन्छ? The collection or selection of objects taken all or some at a time, taken all or some at a time without any order, ठिक छ। Without any order is called combination. यसलाई चाहिँ के भन्दो रहेछ? कम्बिनेसन भन्दो रहेछ, केही अर्डर लिने भनेर। अर्डरको केही पनि असर पर्दैन कम्बिनेसनमा। पर्म्युटेसनमा जति अर्डरको असर पर्छ कम्बिनेसनमा त्यति पर्दैन। भनेपछि अब यहाँनिर हामीले कम्बिनेसन्सको नम्बर कति हुन्छ भनेर हेर्नुपर्नेछ। सपोज हामीले चाहिँ CNR भनेको चाहिँ के लियौँ त? टोटल नम्बर अफ कम्बिनेसन्स भनेर लेख्यौँ, ठिक छ। CNR भनेको चाहिँ के हो? टोटल नम्बर अफ कम्बिनेसन्स हो, जहाँनिर n भनेको नम्बर अफ अब्जेक्ट्स भयो र r भनेको पोजिसन्सहरू भयो। Total number of positions r रहेछ र टोटल नम्बर अफ अब्जेक्ट्स के रहेछ त? n रहेछ भन्ने कुराहरू थाहा भयो। R objects रहेछ। र सपोज यो R अब्जेक्ट्सहरू चाहिँ एमोङ देमसेल्भ्स कति एरेन्ज गर्न सकिन्छ? R objects among themselves can be arranged in r factorial ways, ठिक छ। Can be arranged among themselves in r factorial ways मा एरेन्ज गर्न सकिन्छ। अब हामीले अघि नै के भनिसक्यौँ त? अर्डरमा त्यति फरक परेन। मैले एउटा मात्रै सपोज 1 2 3 लिनु, 1 2 3 लिनु र 3 2 1 लिनु एउटै कुरा हो। भनेपछि यसको टोटल नम्बर अफ एउटा पोजिसन लिएँ मैले 1 2 3, यो एउटा सोच्नुहोस् कि एउटा अर्डर भयो, यो 1 2 3 नम्बर लिएँ एउटा अर्डर भयो। यसलाई चाहिँ आर फ्याक्टोरियल वेज भने चाहिँ 6 वेजमा एरेन्ज गर्न सकिन्छ। तर यो भनेको चाहिँ एउटा कम्बिनेसन भयो। तपाईँले यसलाई 1 2 3 लाई 2 1 3 लेख्नुहोस्, 3 2 1 लेख्नुहोस्, 2 3 1 भनेर लेख्नुहोस् अथवा 3 1 2 भनेर लेख्नुहोस्, यो एउटा कम्बिनेसन हुन जान्छ, ठिक छ। त्यसै गरी तपाईँले 2 3 4 लिनुभयो, 2 3 4 लिनुभयो भने यसको पनि 6वटा वेजमा कम्बाइन गर्न सकिन्छ, तर यो पनि एउटै कम्बिनेसन हुन्छ। तपाईँले यसलाई 3 2 4 लेख्नुहोस्, हैन, 4 3 2 भनेर लेख्नुहोस्, जे भनेर यसको 6वटा कम्बिनेसन वे लेख्नु भने हामीलाई चाहिँ अब्जेक्टसँग सरोकार छ, न कि यो कसरी कम्बाइन भइरहेको छ भन्ने तरिकामा, हैन। सो आर फ्याक्टोरियल वेजमा कुनै कुराको पर्म्युटेसन निकाल्न सकिन्छ भने एउटा कुनै सर्टेन अब्जेक्टको त्यसमा चाहिँ एउटा मात्रै कम्बिनेसन हुन्छ भनेर बुझ्नु पर्यो। So for each combination there are r factorial permutations भनेर बुझ्नु पर्यो। सर कतिवटा पर्म्युटेसन्स हुँदो रहेछ? आर फ्याक्टोरियल पर्म्युटेसन्स भनेर बुझ्यो। ल, यति कुरा त क्लियर छ, हैन, बुझ्नुभयो नि। सो फर CNR combination, ठिक छ, यतिवटा कम्बिनेसन लियो भने there are के भयो त? There are CN comma R into R factorial permutation हुने भयो, ठिक छ। यतिवटा पर्म्युटेसन हुने भयो।
कुरा बुझ्नुभयो? मैले एकचोटि अर्को इक्जाम्पल लिएँ, 1 2 3 4 5 लिएँ अरे। अब मसँग तिनवटा पोजिसन छ, तिनवटा पोजिसन छ। मैले तिनवटा पोजिसनमा यहाँनिर 1 2 3 चुज गरेँ एकचोटि भने 1 2 3 आफैमा कतिचोटि एरेन्ज हुन सक्छ? 6 चोटि एरेन्ज हुन सक्छ। तर यसको कम्बिनेसन कति भयो? 1 हुन जान्छ, किनभने इलिमेन्ट्ससँग मलाई सरोकार छ, न कि अर्डरसँग। 1 2 3 लेख्नु र 2 1 3 लेख्नु एउटै कम्बिनेसन हो, तर त्यो भनेको डिफ्रेन्ट पर्म्युटेसन हो। अब मैले यसलाई रिप्लेस गरेर 2 3 4 बनाएँ, यो पनि डिफ्रेन्ट इलिमेन्ट्सहरू छ यहाँनिर, भनेपछि यो अर्को एउटा कम्बिनेसन भयो। तर यहाँनिर अझै 6वटा पर्म्युटेसन थपिने भयो, किनभने अर्डरले फरक पार्छ। सो एउटा पर्म्युटेसन भनेको चाहिँ सपोज मसँग आरवटा प्लेसेस छ भने एउटा कम्बिनेसन भनेको इच are factorial permutation भनेको चाहिँ त्यो कारण लेख्या हो है। सो यहाँनिर हामीले के लेख्न सक्छौँ त? C n comma r into r factorial भनेको चाहिँ पिएनआर भनेर लेख्न सक्छौँ। यसले टोटल नम्बर अफ पर्म्युटेसन्स दिन्छ भनेर लेख्न सक्छौँ, ठिक छ। सो यो भनेको चाहिँ these are all possible permutations। यो भनेको त total number of possible permutations हो नि। यसले के दिन्छ त? एउटा एरेन्जमेन्ट, सर्टेन एरेन्जमेन्ट दिन्छ, युनिक एरेन्जमेन्ट दिन्छ हैन। र आर फ्याक्टोरियलले के दिइरहेछ त? त्यो युनिक एरेन्जमेन्टलाई कतिचोटि एरेन्ज गर्न सकिन्छ भन्ने कुरा दियो भने त हामीले यहाँनिर प्रत्येक युनिक एरेन्जमेन्ट पनि लियौँ हैन, एउटा युनिक एरेन्जमेन्ट पनि लियौँ र त्यसको चाहिँ अर्डर अनुसार कतिचोटि चाहिँ फेरबदल गर्न सकिन्छ भन्ने कुरा नै त के हो? पर्म्युटेसन हो। सो यहाँनिर C n comma r is equals to, sorry, यहाँनिर into r factorial, PN comma r भनेको n factorial divided by n minus r को फ्याक्टोरियल भनेपछि total number of curve combination भनेको चाहिँ n factorial divided by n minus r factorial r factorial। यो आर फ्याक्टोरियलले चाहिँ डिभाइड गरेर हामीले के काम गर्यौँ भने पर्म्युटेसन्सको जुन नम्बर थियो, सपोज यो 2 3 4 को पर्म्युटेसन जुन हुन्थ्यो नि, त्यो पर्म्युटेसन्सहरू सबैले क्यान्सल आउट गरिदियौँ हामीले, ठिक छ। जुन जुन पर्म्युटेसन्स हुने कुराहरू थियो त्यो सबै पर्म्युटेसन्स हुने कुराहरूलाई चाहिँ हामीले क्यान्सल आउट गरिदियौँ र ठ्याक्कै अब युनिक इलिमेन्ट्सको एउटा एरेन्जमेन्टलाई मात्रै हामीले यहाँनिर लियौँ, ठिक छ। अब यसपछि हामीले यो फर्मुला चाहिँ याद गर्नु पर्यो, बुझ्नुभयो होला, यही हो प्रुफ भनेको। The number of combinations of n different things taken r at a time। हामीले भर्खरै के कुराको प्रुफ हेऱ्यौँ त यहाँनिर? The number of combinations of n different things taken r at a time, taken r at a time is given by CNR is equals to, यसलाई चाहिँ NCR भनेर पनि लेख्न सकिन्छ, n factorial n minus r को फ्याक्टोरियल r factorial, जहाँ n चाहिँ greater than or equals to r छ। भर्खरै हामीले यही थ्योरम चाहिँ यहाँनिर यसरी प्रुभ गरे हो, ठिक छ। अब केही प्रपर्टिजहरू छ, त्यो प्रपर्टिज र जहाँसम्म मिल्छ त्यसको प्रुफहरू हेर्छौँ। पहिलो प्रपर्टी के छ भने NCR, n भनेको total number of objects, r भनेको positions, is equals to NC n minus r लेख्न सकिन्छ। यसलाई चाहिँ कम्प्लिमेन्टरी कम्बिनेसन भनेर भन्छ, कम्प्लिमेन्टरी कम्बिनेसन भनेर भन्छ। अब यसको प्रुफ हेरौँ। सो यहाँनिर NC n minus r लेखेँ मैले, यो भनेको के हुन्छ? n factorial n minus r को फ्याक्टोरियल अनि n minus n minus r को फ्याक्टोरियल लेख्न सकिन्छ यसलाई। सो यहाँनिर के हुन्छ? n factorial n minus r को फ्याक्टोरियल अनि यहाँनिर n minus n plus r को फ्याक्टोरियल लेख्न सकिन्छ। यो भनेको के लेखियो त? n factorial, यो भनेको n minus r को फ्याक्टोरियल, यो r factorial भयो। यो भनेको त के हुन्छ हाम्रो NCR हुन्छ नि त। So NC n minus r गर्नु र NCR गर्नु चाहिँ एउटै कुरा रहेछ, ठिक छ। यसलाई कम्प्लिमेन्टरी कम्बिनेसन भनेर भन्छ। यो प्रुफ चाहिँ तपाईँले कहिलेकाहीँ प्रब्लम सल्भिङमा चाहिरहेको हुन्छ, सो अलिकति ध्यान दिएर नै प्रुफहरू हेर्नु होला। दोस्रोमा के छ भने NCR plus NCR minus 1 भनेको n plus 1 CR। यसलाई चाहिँ पास्कल्स ल त्यस्तै के भनेर भन्थ्यो। सपोज हाम्रो नम्बर अफ अब्जेक्ट सेम छ, तर यहाँनिर कतिवटामा एरेन्ज गर्ने भन्दा तिनीहरूलाई राख्ने प्लेस होल्डर चाहिँ आर र आर माइनस 1 छ भने यो सम गऱ्यो भने n plus 1 अनि जुन हायर प्लेस होल्डर छ त्यो भ्यालु नै यहाँनिर आउँछ भनेर भन्यो। यसलाई कसरी प्रुभ गर्न सकिन्छ? यो एलएचएस पोर्सन लिउँ, एलएचएस लिउँ भने हामीले यहाँनिर के छ त? NCR plus NCR minus 1 छ, is equals to यसलाई के लेख्न सकिन्छ? N factorial n minus r factorial into r factorial plus यहाँनिर n factorial n minus r minus 1 को फ्याक्टोरियल इन्टु r minus 1 को फ्याक्टोरियल भनेर लेख्न सकिन्छ यसलाई। सो यहाँनिर के आउँछ? N factorial divided by n minus r को फ्याक्टोरियल r factorial plus यहाँनिर n factorial यतापट्टि n minus r plus 1 को फ्याक्टोरियल र r minus 1 को फ्याक्टोरियल आयो यहाँनिर। ठिक छ, यति कुराहरू आयो। यहाँनिर अब के लेख्न सकिन्छ हेर्नुहोस् त, n factorial n minus r factorial, यो r फ्याक्टोरियललाई मैले r minus 1 into sorry यहाँनिर r into r minus 1 को फ्याक्टोरियल भनेर लेख्न सकिन्छ। R factorial भनेको r into r minus 1 को फ्याक्टोरियल। त्यसै गरी यतापट्टि n factorial यहाँनिर n minus r plus 1 into n minus r को फ्याक्टोरियल लेख्न सकिन्छ। ठिक छ, इन्टु r minus 1 को फ्याक्टोरियल हुने भयो। यहाँनिर अब हामीले n factorial divided by n minus r को फ्याक्टोरियल इन्टु r minus 1 को फ्याक्टोरियल चाहिँ कमन लियौँ अरे। यति कमन लिँदा यहाँनिर के आउँछ? 1 by r plus 1 by n minus r plus 1 आउँछ होला है। यति कमन लिँदा ल यो भ्यालु कमन आयो। सो यहाँनिर के आयो? n factorial n minus r को फ्याक्टोरियल r minus 1 को फ्याक्टोरियल भनेपछि n minus r plus 1 plus r भयो। यहाँनिर r into n minus r plus 1 भयो। R r cancel हुने भयो। यहाँनिर के आयो त? n factorial into n plus 1 आयो। यतापट्टि n minus r को फ्याक्टोरियल इन्टु r minus 1 को factorial into r into n minus r plus 1 आउने भयो। अब r into r minus 1 को फ्याक्टोरियल भनेको के हुन्छ त? R factorial हुन्छ। त्यसै गरी n minus r plus 1 into n minus r को फ्याक्टोरियल भनेको n factorial र यहाँनिर पनि हेर्नुहोस् त n plus 1 into n को फ्याक्टोरियल भनेको त n plus 1 को फ्याक्टोरियल हुन्छ। n minus r को factorial into n minus r plus 1 भनेको n minus r plus 1 को फ्याक्टोरियल हुन्छ। r into r minus 1 को फ्याक्टोरियल भनेको r factorial हुन्छ हैन। सो यसलाई के लेख्न सकियो त? n plus 1 अनि यहाँनिर r लेख्न सकियो। ठिक छ, यो भ्यालु नै त हुन जान्छ, यो भनेको n plus 1 भयो, यहाँनिर r भयो। सो मैले यो दुईटालाई सम गरेँ भने चाहिँ n plus 1 CR भनेर मैले पाउने रहेछु। ठिक छ, प्रुफ बुझियो होला, फर्मुला पनि याद गर्नु होला। अर्को भनेको nCn is equals to 1 हुँदो रहेछ, सजिलै प्रुफ गर्न सकिन्छ। nCn भनेको n factorial n minus n factorial into n factorial। अब यहाँनिर n factorial 0 factorial n factorial यो दुईटा त क्यान्सल भइहाल्यो। 0 फ्याक्टोरियल भनेको 1 आउँछ, सो 1 बाई 1 भनेको 1 हुने भयो। त्यसै गरी अर्को प्रुफ भनेको nC1 भनेको के हुँदो रहेछ? n हुँदो रहेछ। सो यसलाई कसरी लेख्न सकिन्छ? nC1 भनेको n factorial divided by n minus 1 को फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल। अब n फ्याक्टोरियललाई के लेख्न सकिन्छ? n into n minus n minus 1 को फ्याक्टोरियल। अब यो दुईटा क्यान्सल भयो भनेपछि यहाँनिर के आयो? n आउन गयो। एकदमै सजिलो छ है प्रुफहरू, त्यस्तो केही गाह्रो छैन। त्यसै गरी यहाँनिर nC0 is equals to 1 हुँदो रहेछ। कसरी त प्रुफ हेरौँ यसको। nC0लाई के लेख्न सकिन्छ? n factorial n minus 0 को फ्याक्टोरियल इन्टु 0 को फ्याक्टोरियल। अब यहाँनिर n factorial भयो, n minus 0 को फ्याक्टोरियल भनेको n factorial भयो र 0 को फ्याक्टोरियल 1 हुन्छ भनेपछि यहाँनिर 1 आउने रहेछ। त्यसै गरी यतापट्टि if nCx nCy then x is equals to y हुन्छ। सरी यहाँनिर आइदर लेखौँ, either x is equals to y or x plus y is equals to n हुँदो रहेछ। यो कुराहरू चाहिँ प्रुभ गर्नु पर्यो हामीले, कसरी प्रुभ गर्न सकिन्छ होला हेरौँ है त। सपोज अब सिम्पली के भन्न सक्यो, सोलुसन हेरौँ त। NCX is equals to NCY छ। अब यो दुईटा इक्वल हुन त सिम्पली के हेर्न सक्यो कि त either x is equals to y हुनु पर्यो, सिम्पलै कुरा हो यो हैन। X is equals to y equal भयो भने त सिम्पली तरिकाले इक्वल हुने भइहाल्यो। और हामीले के पढाएको थियौँ भन्दा फर्स्ट थ्योरम हामीले एउटा पढाएको थियौँ नि, NCR is equals to NCN minus R भनेर पढाएको थियौँ नि। सो यहाँनिर के लेख्न सकिन्छ, यो त सिम्पली भइहाल्यो। और हामीले NCX भनेको के लेख्न सक्छौँ, NCN minus x लेख्न सक्छौँ हैन, यो भ्यालु लेख्न सक्यो। Therefore NCN minus x is equals to NCY लेख्न सक्यो। भनेपछि अब यो दुईटा पनि इक्वल हुनु पर्यो भनेपछि n minus x is equals to y लेख्न सक्यो। देयरफोर x plus y को भ्यालु n। So कि त x is equals to y equal भए पनि भयो अथवा x plus y is equals to n भए पनि भयो, कुनै एउटा तरिकाले चाहिँ हामीले यो गर्न सक्छौँ। सो जेनरली कम्बिनेसन्सको थ्योरमहरू यति नै छ हैन, धेरै अरू थ्योरम्सहरू त केही पनि छैन कम्बिनेसनसँग रिलेटेड। र हामीले यहाँनिर बाइनोमियल एक्सपान्सनहरू त्यस्तो कुराहरू पनि सोधेको छैन। सो यसरी चाहिँ हामीले कम्बिनेसन्सको प्रुफहरू पनि हेऱ्यौँ, कसरी हुँदो रहेछ, के गर्न सकिने रहेछ भन्ने कुराहरू हेऱ्यौँ र कसरी काम हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। सो तपाईँलाई कुनै ठाउँमा प्रब्लम भयो कम्बिनेसन बुझ्न, कुनै कुराहरू बुझ्नु भएन यहाँ पढाएको भन्ने सोध्न सक्नुहुन्छ। त्यसै गरी कुनै प्रब्लममा तपाईँ अड्किराख्नु भएको छ कम्बिनेसनको भने त्यो बेला पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो डिस्क्रिप्सनमा भएको फिडब्याक फर्महरू फिल गर्न सक्नुहुन्छ है। ठिक छ। सो आजको लागि यति नै र यसरी नै हाम्रो पर्मुटेसन कम्बिनेसन्सको पनि च्याप्टर सकिन्छ है। ठिक छ। So thank you for watching.